नमस्कार सबैजनालाई। म चाहिँ आज काठमाडौँतिर लाग्न थालेको है। अब कस्तो हुन्छ यात्रा, यात्रापछि चाहिँ साथीहरूसँग फेरि एउटा भ्लगमा चाहिँ भेटघाट गर्नुपर्छ है साथीहरू। र म चाहिँ आज काठमाडौँतिर लाग्दैछु।
छ। हजुर। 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 म यहाँ ट्राफिक चौकमा आइपुगेको छु, ट्राफिक चौकमा। ल हुन्छ ल। के भन्छ खाताले?
कागजपत्र ल्याउनु त अनि हेर्छु भन्छ र क्या।
कता गर्दै आउँछ उहाँ पारिबाट।
कहाँ हो दाजु? ए ल, म आउने ट्राफिक छु है। ट्राफिक चोक छु क्या, ट्राफिक चोक।
हाम्रो यात्रा चाहिँ जारी छ साथी है, जारी छ।
त्यही त म ट्राफिकै नेपालमा गाडी लाग्छ नि, यहाँनिर उभिएको छु क्या है।
लमैबाट हिँड्नु लाग्छ, लमैबाट।
ल हामी चाहिँ अहिले लमैमा छौँ, हाम्रो लमै बजारमा छौँ हामी चाहिँ।
किन?
कोही होला नि झरेको छैन र पानी छैन हाल्ने
छैन। धेरै कहाँ मान्छे
कपिलवस्तुमा आइयो हामी चाहिँ, कपिलवस्तु जिल्ला है साथी हो, कपिलवस्तु जिल्ला।
कहाँ जाने हो?
ल हामी चाहिँ चन्द्रौटा आइपुग्यौँ। चन्द्रौटाको बजार चाहिँ यस्तो देखिँदो रहेछ है साथीहरू। रातको समयमा चाहिँ झिलिमिली छ, एकदम रमाइलो देखिएको छ। यो चाहिँ कपिलवस्तु जिल्लाको चाहिँ चन्द्रौटा बजार।
साउ मेरो लागि साउ होइन, साथी। मेरो लागि साथी हो, तपाईँको लागि साउ हो। हेलो, हजुर, भन्छु। म बल्ल फर्किन लाग्छु, फर्किन लाग्छु।
हामी चाहिँ अब काठमाडौँ आइपुग्यौँ साथी हो।
कहाँ?
फाइनली अब चाहिँ काठमाडौँ आइपुगियो,
दिदीको घर क्या।
भ्यालीभित्र छिरियो।
ए दिदी घर बस्यो नि।
दिदीहरू भान्जी दिदी घर बसेको त अब भान्जा आइपुग्नु अब।
भान्जा साँझ आउँछ क्या।
ए तिम्रो आयो ल्याउनु पऱ्यो भान्जा भेटौँला फेरि।
अहिले मेरो काम हुन्छ के यता,
नै तिमी काम साम सब गरेर ठ्याक्क तिमी 4:30 बजीतिर आए मामला एक सट हाल्न उठाए, अहिले उठ्नु जान्दैन।
साँझ म आउँछु त्यहीँ।
उठाएर ट्याक्क बनाइबुनाइ पारे। तपाईँ 100 रुपियाँ दिन्छ, त्यहाँ ऊ पेसाबमा लगेर बनाउँछ आफै।
पहिले लगेर जानुपर्छ, दिउँसै लगेर बनाएर फ्रिजमा राख्नु आउनुपर्छ यार। त्यहाँ साँझ त के अरे खाली हुन्छ नि, 3 घन्टा 4 घन्टा कुरो।
नभए यस्तो गरौँ न त, अलिक फेरि काटेर लिएर
3 बजेतिर गएर आफै बसेर काट्नु आउनुपर्छ यार।
आइगएको छन्, भइहाल्छ क्या, गाडी 12-1 बज्दा भइहाल्छ।
अँ, त्यस्तो लर काट।
आ बालाजु चोक मटा पुत्रै निधि हेर्ना मनै।
वहाँ उतर के निम्किँदैन वट्टी पर्छ।
बालाजु चोक मसे ओठमा पर्खाका मामा।
अब पैसा ना काट से जल लगा पर्छ।
मामा से धेर जान्न नि, विदेश जाइपुगेको थियो मामा सिधै न हो।
वनस्थली चोकमा उतर्ना, वनस्थली चोकमा उतर के भित्र छिर्न दैथिन छिर्किन अलिक आगे उतर्न से फलामा पुलमा से
फलामक पुल मसे
तेरो यहाँ बस्ने दिदीकोमा जाने होइन?
छिर्न से तल पर्छ।
अनि मामा नि देख्ला देख्नु त।
ना फलामे पुल अब छन् मै निकिल रगर छन् भुल्ल जुम गएको हो का।
एक घन्टा निम्किन चाहिँ हो अनि।
ए
नहीं बस पार्क गिल्रे गिल्र बालाजु चोक बसे त यार ओठमा पुल चढ्लो से आइदिन रहेछ। पहिला से अखिन अलिक टिक्रा बैठ्ना रहेछ ना
हेर।
अनि उहाँ माथि कार।
अलि अगाडि भयो त्यो आइमा चाहिँ।
मामा। पहिला गिली नि एक चो उही से गइली नि ओ उही से अगाडि।
त्यसो कस्तो लाग्यो होटल? ठिक छ हाम्रो? एकदम ठिकठाक छ। यो हाम्रो होटल चाहिँ होइन, यही होटलमा चाहिँ बस्ने कुरा भयो साथी हो। अब हाम्रो सञ्जयजी, म, अरू एक दुईजना साथीहरू पनि हुनुहुन्छ होइन।
हेलो,
डबल छुट्टी हो।
हेलो, आऊ साथीहरू।